रेडी आउँछ मेयर साहब, रुम शान्त छ, आइहाल्छ। हुन्छ म्याम।
नमस्ते मेयर साहब।
नमस्कार हजुर।
आज सेप्टेम्बर 8 तारिक शनिबार हाम्रो युवा पुस्ता सडकमा छन्, ठाउँ ठाउँमा छन् होइन, काठमाडौँमा मात्र होइन, पोखरामा छन्, चितवनमा छन्, उता पूर्वमा पनि छन्, यता पनि सुनिरहेछौँ। यो तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब यो युवा पुस्ता वास्तवमा अब युवा नेपालमा छँदै छैनन् भन्ने एउटा थियो। अर्को कुरा के भने युवा पुस्ताले अब केही गर्दैन भन्ने जुन आम निराशा थियो, यसलाई जुन अहिले जेनजी पुस्ताको नाममा जुन अभियान चलेको छ, यो अभियानले होइन युवा पुस्ता छ र नेपालका लागि के गर्न तयार छ भन्ने कुरा सन्देश दिएको छ। यसमा मलाई धेरै मान्छे हर्षित छन् होला होइन, एउटा यो राम्रो पक्ष हो। यसको चाहिँ यो चाहिँ के का लागि त भन्दाखेरि आम कुनै पार्टीमा छैनन्, कहीँ छैनन्, कहीँ पनि छैनन्, तर के भने देशको नागरिक हो, यो देश मेरो हो, यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ र यो विकास हुनुपर्छ र चाहिँ यहाँ नागरिकले रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका धेरै कुराहरू प्राप्त गर्नुपर्छ, त्योतिर उन्मुख हुनुपर्छ राज्य होइन। राज्य चाहिँ जनहितमा काम गर्नुपर्छ भन्ने जुन अभियान चलाउनु भएको छ, म त एक किसिमले भने भावविभोर छु कि कमसेकम यो पुस्तै सकियो भन्ने जुन छ, तपाईँहरूले जुन उठाउनु भएको आन्दोलन छ, यो आन्दोलन चाहिँ ले चाहिँ के देखायो भने होइन, नेपालमा ती पुस्ता अझ पनि छन्, युवा पुस्ता अझ पनि छन्, चाहे त्यो जेनजीको नाममा होस् चाहे कसैको नाममा होस्। र अब चाहिँ नि यसले चाहिँ केही न केही परिवर्तन, यसले केही न केही सकारात्मक सन्देश चाहिँ नि प्रवाह गर्छ भन्ने म विश्वस्त छु।
अनि मेयर साहब, यसमा मेबी राज्यले एउटा मलाई चिन्ता लागेको, राज्यले अति दमन गरिदिन्छ कि भन्ने थियो होइन। मैले त के भन्छ भिडियो पनि बनाएर राखेको छु, दमन चाहिँ नगर्नु, माथि तल चाहिँ नि हाम्रो युवासँग नगर्नु भनेर। हजुरको पनि केही सन्देश छ सरकारलाई?
होइन, अनि यस्तो छ, अब यो वास्तवमा पहिलो कुरा त के हो भने यो भावना बुझ्नुपर्छ कि होइन, जनताले के चाहेको छ, जनप्रतिनिधि भनेको जनताले चाहेको कुरालाई सुन्न सक्ने क्षमता र त्यसलाई विश्लेषण गर्ने हुनुपर्छ होइन। यो आम भुसको आगो जस्तो सल्किरहेको थियो होइन, यो दमन गर्नु भनेको मतलब यसलाई झन् चर्काउनु। त्यसले गर्दाखेरि मेरो अनुरोध के छ भने दमन नगरौँ। अब तिनीहरू कसैका पक्षमा लागेका होइनन्, देशको पक्षमा लागेका हुन्। हाम्रा राजनीतिज्ञहरू पनि देशको पक्षमा यदि काम गर्दै हुनुहुन्छ भने यो दमन गर्ने बाटोतिर जानु हुँदैन होइन। र उहाँहरूको कुरा सुनाइ हुनुपर्छ र सुनाउन कुरा देशहितमा छ भने सुन्न के आपत्ति हो होइन। कुनै पार्टीको झन्डा बोकेर आएको छैन, कुनै समूहको झन्डा बोकेर आएको छैन।